नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहस फागुन 21 को नजिकिँदो निर्वाचन र निर्वाचनपछि आउने परिणाम अथवा जेसुकै होस्, जो आए पनि हाम्रा लागि केही छैन। जुनसुकै दल ठुलो बनोस्, जुनसुकै दलले जितोस्, जुनसुकै उम्मेदवारले जितुन्, त्यो हाम्रो सरकारको विषय होइन। हामी निरपेक्ष रूपमा छौँ र त्यसरी आएको परिणामले विद्यमान समस्याको समाधान गर्न सक्छ कि सक्दैन? निर्वाचन भइहालेछ भने हाम्रो अवस्था भनेको भदौ 22, 23 र 24 गतेको आन्दोलन पछिको होइन, भदौ 22 को अवस्थामा हामी हुनेछौँ। भने भदौ 22मै फर्किनु छ भने बिचमा यो 6 महिनाको रमिता, यो ताण्डव, यो विध्वंस केका लागि गरिएको रहेछ, यो बडो गम्भीर प्रश्न उठिराखेको छ। यही बेलामा भू राजनीतिमा विभिन्न किसिमका जटिलताहरू देखिएका छन्। अमेरिका र इजरायलको संयुक्त रूपमा इरानमाथिको आक्रमण र इरानले त्यसको विरुद्धमा गरेको प्रतिकार, जहाँ हर्मुज बन्दरगाह नै बन्द भएको छ, त्यसका कारण इन्धन विश्वव्यापी रूपमा इन्धनको खपत र इन्धनको व्यापारमा उतार चढाव आउनेछ र नेपालमा पनि महँगी आकाशिनेछ, इन्धनको अभाव हुनेछ, यो पक्का छ। यस्तो बिचमा चुनाव हुँदैछ र चुनावपछि आउने सरकारले ल कसरी समाधान गर्ला? मध्यपूर्वमा मात्रै 20 लाख नेपालीहरू कार्यरत छन्, तिनीहरूलाई उद्धार गर्नुपर्ने खण्डमा कसरी गर्ला यो सरकारले? चुनावको मुखमा छौँ हामी, एकजनाको त ज्यान गएको समाचार सार्वजनिक भइराखेको छ। यस्तो स्थितिमा अब हुने चुनावपछि आउने परिणामले देशलाई निकास दिन सक्ला या झन् तावाको माछो छटपटाएर भुङ्ग्रामा झरे जस्तो होला? आजको चुरो कुरोको चुरो बहसमा हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ, खोतल्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त नेपाल संरक्षण अभियानका संयोजक अध्यक्ष विष्णुप्रसाद शर्मा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा विष्णुप्रसाद शर्मालाई स्वागत गर्छु।
धन्यवाद, नमस्कार हजुर, नमस्कार।
यहाँलाई स्वागत छ। अब चुनावको सङ्घारमा छौँ, मौन अवधि सुरु भएको छ। हामी कुनै उम्मेदवारप्रति हाम्रो आग्रह पूर्वाग्रह छैन, कुनै दलप्रति पनि हामी आग्रह पूर्वाग्रहमा छैनौँ। मुलुक नै निर्वाचनमय भएको छ, निर्वाचनमा गएको छ, सरकारले गर्ला, निर्वाचन आयोगले गर्ला, त्यसका कुराहरू के के हुन् त्यो हेर्दै जाउँ आउला। तर निर्वाचन भइसकेपछि हामी फर्किने भनेको त भदौ 22मा हो नि, होइन र?
हो, भदौ 22मा फर्किने हो र हामी यो निर्वाचनसँग हारोस् जितोसँगको सरकार पनि भएन, कसले जित्छ र कसले जिताउँछ भन्ने मतलब कुरो पनि भएन।
त्यो हाम्रो मतलबको विषय होइन। तर हामी जाने कहाँ हो?
त्यसले यतापट्टि जाँदैन त
जस्तो फागुन 21मा निर्वाचन भयो भने हप्ता दिनभित्र यसको मत परिणाम आउला
भदौ 22मा फर्कने
भने कुवाको भ्यागुतो कुवामा घुम्दै फिर्दै रुम्जाटार भने जस्तो भयो नि है।
हो।
अनि के अर्थ भयो यो 6 महिना जे भयो, जे जे जले, जे जे मारपिट भयो, जसले ज्यान गुमाए तिनीहरूको नाममा चुनाव हुँदैछ भने के फरक पर्यो त? फरक घुमिफिरी रुम्जाटारै जाने हो भने के फरक भयो भन्नु त? किन
पृथ्वीनारायण शाहले लमजुङ भनेको गडुर हो, गोर्खा भनेको साँप हो, काठमाडौँ भक्तपुर ललितपुर भनेको चाहिँ नि कुवा इनार हो। कुवाको पानी खानेहरूको बुद्धि हुँदैन, बगेको पानी खानुपर्छ, कुवामा जमेको पानी खानेको बुद्धि हुँदैन भन्ने ऊ थियो। पृथ्वीनारायण शाहको मामाले नेपाल हान्न जान्छु भन्दाखेरि, बाबु तिमी नेपाल हान्न त जान्छौ, तिमीभन्दा बलियो लमजुङ छ, ऊ भनेको गडुर हो, तिमी भनेको चाहिँ साँप हौ। काठमाडौँ भक्तपुर भ्यागुत्तो खोज्न जाँदाखेरि झ्याप्प बनाइदियो भने त तिम्रो त राज्य नै सिद्धियो भनेको अर्तीले उनलाई त्यो चेतना आएर चेपे नदीको किनारमा लमजुङ र गोर्खाको चाहिँ चेपे नदी एउटा त्यतिखेरको समयमा बाटो वारपार गर्नलाई सानो भयो त चेपे नदीको किनारमा सेना राखेर काठमाडौँ हान्न पृथ्वीनारायण शाह लमजुङलाई रोक्नलाई सेना राखेर यता आएको।
के लमजुङलाई रोक्नलाई सेना राखेको थिएँ?
अब अहिलेको अवस्था र परिस्थिति कस्तो हो र कहाँनिर अडिएको छ भने म तपाईँलाई एउटा सानो ऊ भनिहालौँ, तपाईँले यसमा निकालिहाल्नुभयो।
तपाईँ कविता लेख्नुभयो होला पो।
कविता भन्दा पनि एउटा जस्तै छ। संसार त बहुमतमा चलेको छ, यो कुरा सत्य होइन। सुकरात सत्य थिए तर बहुमतले फाँसी लगायो। मोहम्मद सत्य थिए, उनलाई खेदाइयो। अहिलेको अवस्था
भनेको सत्य र बहुमत फरक हो।
सत्य र बहुमत धेरै फरक हो।
सत्य भनेको सत्यताका आधारमा जान्छ। जुन अहिले राजा चलिरहेका छन् त्यो सत्यता हो, राजाले खोजेको त्यो सत्यता हो। अब अहिलेको बहुमत भनेको के भने एक दल, दुई दल, तिन दल, चार दल मिलेर भए पनि बहुमत चाहियो। त्यो बहुमतले ल्याएको परिस्थिति होइन र यो भदौ 23 र 24 गतेको अवस्था। अब त्यो अवस्था ल्याइसकेपछि पनि त्यहाँनिर कुन तत्त्व घुस्यो र कसरी घुस्यो, किन घुस्यो, त्यो भन्दा पनि नेपालले पायो के, नेपाली जनताले पायो के, सिंहदरबार र सर्वोच्च जलेको उसले उपलब्धि भयो के? यहाँनिर तपाईँ हामीलाई अदृश्य शक्तिले घुमाएको छ। अदृश्य शक्तिले नेपाललाई फनफनी 5000 स्पिडको उसमा चाहिँ घुमाइरहेको छ भन्नु मैले योभन्दा अगाडि नै मैले तपाईँलाई बताइरहेको कुरो यहीँनिर यही हो। त्यो फन्दामा अब अहिले अरू देश पनि चुलिन गयो, थपिन गयो। जस्तै अब चिनले चाहिँ चुनाव निर्वाचन नै समाधान हो भनेर भन्यो, इन्डियाले त सहयोग दियो, त्यत्रो गाडी साडीदेखि लिएर दुनियाँ गर्यो। इन्डियाको र नै यसमा यो खेलमा संलग्न
होइन, चिनले पनि 32 लाख डलर त सहयोग गर्यो त चुनावका लागि भनेर 32 लाख।
संलग्नता छ र नेपालका राजा बाहेक अरू सबै राप्रपा समेत यो चाहिँ नि 22 र 23 गतेको आन्दोलन गराउनको उसमा संलग्नता छ भन्ने पनि इतिहासले जनाइसकेको अवस्थामा त्यो ऊ एकजना ठगुन्ना मगरले भनेको सुन्नु भएन?
राप्रपा पनि छ, राप्रपा पनि छ।
सुरक्षा परिषदको बैठकको एउटा गोप्य रेकर्ड बाहिर आउँदाखेरि हामी ब्यारेकबाट निक्लिएपछि फर्किने कि नफर्किने भन्ने अवस्था हो, चुनाव हुन्छ, हामी चुनाव गराउँछौँ भनेर उहाँहरूले लाग्नु भएको त्यही परिस्थिति अनुसार लागेर अघि बढेको काम होइन र। यो अवस्थामा निर्वाचन गराएर देशले पाउने के, जनताले पाउने के? त्यही भएर मैले पटक पटक यो निर्वाचनले देश हार्छ, जनता हार्छन्, अदृश्य शक्तिको विजय हुन्छ। त्यो अदृश्य शक्तिले अब नेपाललाई कहाँ पुर्याउँछ? इजरायल बनाउँछ कि इराक बनाउँछ कि अथवा पाकिस्तान बनाउँछ कि अथवा के बनाउँछ भन्ने कुरो त्यो अहिले भन्न सक्ने अवस्था छैन।
त्यो अदृश्य शक्तिले नेपाललाई फनफनी घुमाएको छ, कुन हालतमा पुर्याउँछ, कहाँ पुर्याउँछ, तपाईँको चिन्ता त्यहाँ छ।
हो,
तर उसलाई के फाइदा छ?
त्यसबाट उसलाई धेरै फाइदा छ।
के फाइदा छ?
उसले नेपालबाट धेरै ती कुराहरू लिन सक्ने अवस्था छ। नेपालको जनतालाई घुमाएर नेपालमा भएको शक्तिलाई प्रयोग गरेर नेपालभित्रका चाहिने अमूल्य सम्पदाहरू लगायतको उसलाई चाहिने त्यो अदृश्य शक्तिले आफ्नो खेलौना बनाएर नेपाललाई नचाहेर त्यसले नेपालबाट विश्वलाई तहस नहस बनाउने अवस्था छ। र यो खेलले सबैभन्दा बढी चिनलाई घात पर्न जाने सम्भावना धेरै छ। र त्यसपछि इन्डिया त कति टुक्रा हुने हो, कति टुक्रा हुने हो, यसमा चाहिँ बोल्न सक्ने अवस्था छैन। उनीहरूको भित्री खेल योजना यो हो। पहिलेसम्म नेपाल के हो भन्ने चिनेकै थिएनन्, नेपालै देशै छैन भन्ने यिनै हुन्, यही अदृश्य शक्ति हो। अब अहिले नेपाल यो रहेछ र नेपालको बहुमूल्यता यो रहेछ भन्ने थाहा पाइसकेपछि यो प्रयोग भएको कारण यो हो।
तपाईँले इङ्गित गरेको अदृश्य शक्ति धार्मिक शक्ति हो, राजनीतिक शक्ति हो अथवा डिप स्टेट भनेर यहाँ धेरै आरोप खेपिरहेको छ एउटा शक्ति, तपाईँले इङ्गित गरेको शक्ति त्यही हो?
होइन, यो धार्मिक शक्ति आऊ भन्दा पनि तपाईँको ब्युरोक्रेसी शक्ति एउटा छ र अर्को चाहिँ नि यो जुन उसमा प्रयोग हुने अधिनायकवादी शक्ति, साम्राज्यवादी शक्ति भित्रबाट उब्जेको शक्ति छ। त्यो अदृश्य शक्तिमा त्यो दुईजनाको सम्मिश्रण छ।
त्यो नेपाल बाहिरको शक्ति, नेपाल बाहिरको,
नेपाल बाहिरको, नेपालका यो अहिलेका जुन ऊ चाहिँ नि परिचालित भएका हुन् यहाँ धेरै खबरमा निलो स्याल र कालो स्याल भन्ने आउँछ। यी निलो स्याल र कालो स्याल चाहिँ नि तीबाट परिचालित भएका गोटी बनेका र तिनले पालन पोषण गरेका र त्यो मात्रै होइन, यिनीहरूलाई धेरै पहिलेदेखि प्रशिक्षण दिएर चलाइएका गोटीहरू यिनीहरू पनि हुन्।
आफ्नो थैलाको मुख राम्रोसँग बन्द गरेपछि अरूलाई चोर लाउनु पर्दैन। आफ्नो घरको ढोकाको तालचा राम्रोसँग लाएपछि अरूले मेरो घर फोर्यो भनेर दोष लगाइरहनु पर्दैन। भनेपछि तपाईँले जुन अदृश्य शक्तिप्रति इङ्गित गर्नुभएको छ र त्यो शक्तिले नेपाललाई तहस नहस पार्न खोजेको छ भनेर भन्नुभएको छ, हाम्रै कमजोरी, हाम्रै आह्वान र हाम्रै चाहिँ निम्तोमा त उनीहरू यहाँ छिर्ने होला। होइन भने इजरायल हामीभन्दा सानो देश छ, आज वरपरका मुस्लिम देशहरूलाई धम्काएर थर्काएर विश्व थर्काएर बसिराखेको छ। सिङ्गापुर कत्रो छ र विकास गरेको छ आफैले, सबैलाई एउटा चाहिँ हाम्रो नेताहरू बिरामी भए पनि जाने त्यही हो। ट्रम्प र हाम्रो कोरियाको राष्ट्रपतिले वार्ता गर्नुपर्ने ठाउँ पनि त्यही हुन्छ, विभिन्न देशको शक्ति राष्ट्रहरूको खिचडी पनि त्यही पाक्छ। त्यो त हाम्रो कमजोरी होला नि त। हामीले विदेशीलाई दोष दिनुभन्दा, हामीले चाहिँ अरूलाई दोष थुपार्नुभन्दा हाम्रो आफ्नो कमजोरीले भएन र यो
हाम्रो कमजोरी भन्दाखेरि
गरेको भए त हामी इजरायल जस्तो शक्तिशाली पनि बन्थ्यौँ।
यो मैले धेरै पटक तपाईँलाई उत्तर दिइसकेको क्वेसन पर्यो, तैपनि म दोहोऱ्याएर के दिन्छु र एउटा कुरो म के बोल्न चाहँदैन थिएँ भने म सेनालाई जोड्न चाहँदैन थिएँ।
होइन, अहिले प्रसङ्ग परे हुनाले
सेनाको पृतनापतिभन्दा माथि सबै रहको एजेन्ट भन्यौँ।
रहेको
प्रहरीको उच्च पदस्थ सिनियर लेभलका प्रहरी अति जम्मै रहेको खानकी खानी खानदार है। अनि कर्मचारी ब्युरोक्रेसी तपाईँको चाहिँ अधिकृत लेभलभन्दा माथिको सबै चाहिँ नि त्यो रहले दिएको कुत्तेका चाराको शीर्षक अन्तरको पैसा खाने नेपालमा 86,000 चान्चुन ती छन् कुत्तेका चारा खाने।
कुत्तेका चारो खाने,
इन्डियाको मात्रै रहको उसले मात्रै यो बाँड्छ लैनचौर दरबार अहिले सरेर महाराजगञ्जतिर कता गएको छ, त्यो पैसा बाँड्ने दरबारको त्यहाँ गएर हेर्नुभयो भने तपाईँले यो विवरण त नपाउला, नदेला तपाईँलाई, तर तपाईँले त्यो खोज्न सक्नुभयो भने तपाईँ एउटा पत्रकारको बहादुरिता हुनुहुन्छ।
पैसा बाँड्ने दरबार,
त्यो मैले कहावत बनाएको होइन, यो हकिकत हो। कसले कहाँनिर चाहिँ नि तपाईँको ढोका तालचा लाउने ल भन्नुहोस् त। 46 सालभन्दा अगाडिदेखि नै थियो यो, खुलेर यसरी गर्न सक्दैन थियो। 2028 सालदेखि नै यो सुरुवात भएको हो है।
राजा महेन्द्रको अन्त्यपछि
राजा महेन्द्रकोलाई अन्त्य गराएर ललितपुरमा दुईवटा स्कुल खोलेर त्यसपछि यो चाहिँ नि
पाठ्यक्रमको आधारमा होइन, नयाँ पाठ्यक्रम।
नयाँ शिक्षा लागू गराएर यो कुरो हाम्रो योगी नरहरिनाथले बोल्नुभयो भने उहाँ भनेर उहाँलाई जेल हालेर त्यसपछिका गतिविधिमा यी लगाइएर चलाइएको योजना यो हो। यो कतिपय मान्छेलाई तितो लाग्ला, तर राष्ट्र, राष्ट्रियता र राष्ट्रको स्वाधीनताको लागि म छातीमा गोली थाप्न तयार छु। यो सत्य कुरा हो, मैले ढाँटेको होइन। मैले गलत बोलेको रहेछु भनेदेखि म जे सजाय पनि भोग्न तयार छु। तर यो अवस्था बनाएर नेपाल सिद्ध्याएर नेपालको एउटा आस्तिक आस्था बोकेको संस्थालाई समाप्त बनाएर विदेशीलाई ल्याएर भित्र घुमाएर चक्राउनु कतिसम्म उपयुक्त हो र तपाईँले चाहिँ तालचा लाउन सकिनुहोस्, तालचा नस लगाएपछि अर्कालाई दोष लाउने, हामी त दोष लाउने मात्रै हो, तालचा लाउनेहरूले त यसमा संलग्नता छन्, जनाइराखेका छन्।
उनीहरूले के को लागि यसरी बिकाउ हुनु पर्यो, के को लागि संलग्न हुनु पर्यो? उनीहरूले के स्वार्थमा आफ्नै माटो, आफू जन्मेको मातृभूमिमाथि यसरी लात हान्ने, जो तपाईँले अघि इङ्गित गर्नुभयो यहाँ यो यति यो सङ्ख्यामा छन् भनेर, तिनीहरूको के बाध्यता हो?
तलब कम छ, परिवारलाई उच्च उसको चाहिने सोखिन दिनु छ, भ्रष्टाचार गरेर खाएको सम्पत्तिहरू लुकाउनु छ, आफ्नो देशभन्दा बाहिरका मान्छेलाई ल्याएर आफ्नो देशभित्रको आन्तरिक मामिलाहरू जिम्मा लाउनु छ। मैले देखेको त नेपालको यो 46 सालभन्दा पछाडि बनेका कानुन जम्मै चेन्ज गर्नुपर्छ र यो ब्युरोक्रेसी लगायतको सबै संरचनालाई चाहिँ नि परिवर्तन नगरिकन नेपाल सुध्रेर बाटोमा लाग्दैन। यो बाटो लाग्न सक्ने अवस्थै छैन। एउटै कानुनले 50वटा उयोहरू बनाउने गरी कानुनहरू बनेका छन्। अदालतले फैसला गरिसकेपछि एक महिना पछाडि तपाईँले चाहिँ सजाय निर्धारण गर्ने कानुन बनेको छ। मलाई कुनै अभियोग लाग्यो, आज अभियोग लागेपछि आज फैसला भएपछि त्यसको एक महिनापछि मलाई कानुनले कति सजाय हुन्छ भने यसको मतलब के हुन्छ ल भन्नुहोस् त। मलाई आज कुनै अदालतले फैसला गरेर त्यसले यसले गति गर्यो, यसलाई यति सजाय हुने के अरे यति ऊ कारबाही हो, यो दफा हुने भयो भनेर फैसला भएपछि त्यसको एक महिना पछाडि 2 महिना पछाडि चाहिँ सजाय निर्धारण गर्दाखेरि त्यहाँभित्र के के चलखेल हुन्छ होला, के के गतिविधि हुन्छ होला। अनि एउटा ब्युरोक्रेसीले एउटा कुनै मान्छेलाई चाहिँ अपहरण गरेर मार्नलाई चाहिँ योजना बनाएर विदेशमा पैसा लगेर खुवाएर चाहिँ गरेर विदेशबाट पक्रेर ल्याएको भन्ने त सुन्नुभयो होला, कतै सुन्नुभएको छ यो कुरो? नाम नभनौँ, सुन्नुभयो होला नि त। त्यस्ता व्यक्तिलाई उच्च पदस्थका लगेर राखिसकेपछि अनि यो देश के हुन्छ त? यो गरेको कसले भन्दा दलीय व्यवस्थाले र दलमा संलग्न रहेका भूमाफिया के माफिया भन्छन् नि, राष्ट्रघातीहरूले गरेको काम हो।
भनेपछि अब हुने चुनावले तपाईँले इङ्गित गरेका शक्तिहरूलाई मिनिमाइज गर्नेछ?
कसरी गर्छ? त्यही शक्तिमाथि अर्को शक्ति थपियो, त्यही शक्तिमाथि अर्को शक्ति थपिएर मिलिसकेपछि यो देश कहाँ जाने हो, कहाँ पुग्ने हो? अब नेपाल भन्ने देशको अस्तित्व हराउने समय हो।
तर यो हामी भनिराख्छौँ होइन, हामीले भनिराख्छौँ नि त यो कुरा। अहिले पनि कुराकानी सुनिन्छ क्या, नेपालको झन्डा छ, नेपालको भूमि छ, नेपालको सिंहदरबार छ, राष्ट्रियता भनेको नेपालको भूगोल र नेपालको जनसङ्ख्या, यसलाई हामी राष्ट्रियता भन्छौँ। यो सबै छ। तपाईँहरूले देश खतरामा पर्यो, देश जाने अवस्था आयो भनेर दिनानुदिन सञ्चार माध्यमबाट बोलिराख्नुहुन्छ, सार्वजनिक सञ्जालमा, सामाजिक सञ्जालमा लेखिराख्नुहुन्छ, यो हो। तर यहाँ त माइक्रो म्यानेजमेन्ट सबै विदेशीले गरिरहेछ। एउटा प्रहरीको इन्सपेक्टर बनाउने पनि विदेशीकै माइक्रो म्यानेजमेन्टमा हुन्छ, प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने, सबै गर्ने। यो आजबाट होइन, वर्षौँदेखि भइरहेछ। अनि देश रहेन, देश रहेन, देश जाने भयो भनेर हामी किन रोइलो गरिरहेछौँ भने?
अब तपाईँको प्रश्नलाई पहिले म एउटा उत्तर दिएँ। फागु पूर्णिमा आज,
हिजो पनि हो पहाडमा,
पहाडमा हिजो पनि भनेर पहुन हिजो होली भनेर राखे।
हिजो होली,
अब कुरो चाहिँ के हो भनेदेखि हिजो बेलुका 17:46 चतुर्दशी छ। हिजो होली खेल्ने हो कि होइन?
खेल्यो,
खेलियो, टिका लगाइयो। मैले त आज पनि खेलेँ, टिका लगाएँ। कारण के हो भने 17:46 भनेपछि बेलुका 5:45 बजेसम्म चतुर्दशी छ भने आज 19 गते 17 बजेर 1 मिनटसम्म पूर्णिमा छ, अहिले बेलुकासम्म छ भने हामीलाई पहिलो कुरो त एउटै देश, एउटै भाषा, एउटै संस्कृति, एउटै संस्कार, एउटै परम्परा, एउटै रीतिथिति, पहाडमा एक दिन तराईमा एक दिन होली किन?
5:45सम्म भनौँ,
अर्को कुरो जुन यो पञ्चाङ्ग निर्णायक समितिले धर्म र संस्कृति संस्कारलाई प्रहार गर्नको निमित्त यो अनेक किसिमको चाहिने बनाएर प्रयोग गर्ने किन? त्यो शक्ति पनि यो अघि मैले भनेको उसभित्र पर्यो है। अब जुन तपाईँले अहिले पछि जुन सोध्नुभयो नि,
हामीसँग त राष्ट्रियता पनि छ, जनता पनि छ। भूगोल र राष्ट्रियता, राष्ट्र जनता, राष्ट्रियता भनेको भूगोल र जनता हो भनेर भनिरहेछौँ। अनि देशै नरहने अवस्था आयो, देशै जाने अवस्था आयो, बर्बाद भयो भन्नुहुन्छ तपाईँ। र यसमा थप बल पुग्ने गरी नेपालको प्रहरीको इन्सपेक्टरदेखि लिएर प्रधानमन्त्रीसम्म नियुक्ति गर्ने विदेशी छन् भनेर हामी भन्छौँ। कस्तो खालको यो हामी झन्झटमा छौँ क्या यहाँ?
हो, यो झन्झट अब तपाईँलाई अब के लगेँ भने पोहोरको होलीमा लगेँ मैले।
राष्ट्रियता यही छ।
पोहोरको होली 23 र 24 गतेको आतङ्क र हिजोको होली बसन्तपुरको हेर्नुभयो, हेर्नु भएन, देख्नुभयो?
बसन्तपुरको त मैले देखेन।
त्यहाँ अगाडिको फेस कति देख्नुभयो?
मैले पोहोर साल कि यो पटक?
त्यहाँ कस्ता कस्ता मान्छेहरू यो पटक पनि पोहोर पनि।
पोहोर त अब पुरै बालेनको पक्षमा आइ केपी
होइन, हामीले त यसलाई अन्दाज गरेका थियौँ, हामीले चाहिँ हेरेका थियौँ। मैले त्यतिखेरसम्म पनि मैले बालेनलाई चाहिँ नि 80% मेरो समर्थन छ है भनेर टेलिभिजनबाट पनि भने होला। तर त मैले यो यसपालिको त्यो यो अहिलेको उत्सव भएपछि मैले यो फिर्ता लिइसकेँ, मैले भनेर फेसबुकै लेखेर फिर्ता लिइसकेँ। त्यो अनुहार जस्तो हो त्यस्तै 24 गते पुतली सडकको उसमा चाहिँ नि जुन दृश्य देखिएको थियो र सिंहदरबार जलाएर यता भाटभटेनीतिर उसतिर लाग्दैको दृश्य देख्दै गर्दाखेरि त्यहाँ लगाएका मान्छे अलि त्यो महिला थिए। पोहोर होली खेल्ने र यसपालि होली खेल्ने बसन्तपुरमा नाच्नेहरू त्यही थिए,
एउटै मान्छे थिए,
उस्तै अनुहार ठ्याक्कै उस्तै उस्तै सबै उस्तै भनेको त्यो दलाई लामाका एजेन्टहरू र तराईवासीहरू त्यहाँभन्दा अरू कोही पनि थिएनन्। बुझ्नुभयो?
होली खेल्नेमा
अब चुनाव हालेर नेपालमा यहाँ अहिले पर्सि चुनावमा निर्वाचन हुँदाखेरि भोट हाल्ने पनि त्यति नै होलान्, मतदाता परिचय पत्र बनाएकै होला, कानुनी रूपले त्यसको मान्यता त प्राप्तै भएको होला। अब एउटा इन्सपेक्टरले के गर्यो भन्ने कुरो जाने भन्दा पनि
होइन, मैले कुनै प्रति इङ्गित भन्दा पनि यस्तो नेरेटिभ पनि छ नि, यस्तो भाष्य निर्माण भएको छ, नेपालको माइक्रो म्यानेजमेन्ट विदेशीले गर्छ भनेर भन्छन्।
त्यो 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 विदेशीले गर्छन् भनेर जसले आवाज निकाल्छ नि त्यसैबाट यो कुरो बाहिर आउँछ। किन आउँछ भन्दा उसले विदेशीसँग पैसा लिएको हुन्छ, अनि नेपालको मान्छेलाई त्यहाँ संलग्नता छ भनेर देखाइएन भने त त्यो रकम त पच्दैन, शङ्का हुन्छ। आफू पानुमाथिको चोबानु बन्नको लागि यो भाष्य निर्माण भएर आउँछ।
मैले यो डरलाग्दो अवस्थाबाट गुज्रिरहेको छौँ हामी। अब हुने निर्वाचनले यसलाई समाधान गर्न सक्दैन,
गर्दैन।
के गर्छ त?
कुनै पनि हालतमा यो गर्दैन।
गर्छ के?
देश झन् सङ्कटग्रस्त अवस्थामा पुग्छ, फेरि द्वन्द्व सुरु हुन्छ, यो 2-4 महिना कति यताउति चल्छ। यो राष्ट्रिय समस्याको समाधान नभइकन, राष्ट्रिय समस्या के हो छ अहिले भन्दा टाउकामा नाम्ले किरा परेको छ,
के हो त्यो भने
है, तर तिघ्राको अपरेसन हुँदैछ। बुझ्नुभयो? भाषा बुझ्नु भएन?
बुझेँ।
कुनै एउटा व्यक्तिलाई टाउकामा नाम्ले किरा लाग्यो, त्यो समाधान गरेर त्यसलाई मेटाउनको लागि भदौ 23 र 24 गतेको घटना भयो। तर डाक्टरले रिपोर्ट के दियो भने त्यो यो रोगको उपचार त तिघ्रा गर्नुपर्छ भनेर अन्ततिर लगिदियो।
भनेपछि उपचार
अब डाक्टरले उपचार कहाँ गर्यो त्यो भन्दा तिघ्रामा अपरेसन गरेर त्यहाँभित्रका नसा झिकिदियो।
भने गर्नुपर्ने थियो टाउकोमा,
नाम्ले किरा त टाउकामा परेको छ नि। भनेको राष्ट्रलाई ध्वस्त बनाउने एउटा चरित्र, एउटा प्रवृत्ति, एउटा चाहिँ हाबी भएको छ, त्यसलाई चाहिँ नि समाधान गर्नको निमित्त राष्ट्रिय समस्या समाधान हुनुपर्छ र गर्नु पर्थ्यो। सबै बसेर छलफल गरेर के गर्ने, कसरी जाने, के हो, कस्तो हो, के अवस्था भएको हुन्थ्यो। 2-4 महिना ढिला के फरक पर्थ्यो, केही समस्या थियो? तर एउटाले के भनिदियो भन्दा फलानाको टाउकोमा नाम्ले किरा परेको छ, अपरेसन गर्नुपर्छ भन्दाखेरि डाक्टरले जाँदा तिघ्रा पो नाम्ले किरा परेको छ भने तिघ्रा अपरेसन गराइदियो। अहिले समस्या समाधान भयो त? नाम्ले किरा त जिउँदैछ, रोग त यथावत छ, उसले भरेदेखि औषधि अर्को खाइरहनै पर्ने अवस्थै छ। उसलाई त अर्को के पनि रोग थपियो भने तिघ्रा अपरेसन भयो, अब त्यो तिघ्रा नसा काटेर फ्यालेको छ, त्यहाँबाट अरू क्यान्सरहरू पो सुरु हुने हो कि, त्यो उकुच पल्टिने भन्छ नि, त्यो हुने पो हो कि, न भोलि गएर खुट्टै काटेर फ्याल्न पर्ने पनि हो कि, यो अवस्था नआउला भन्न सकिन्छ र? राष्ट्रको जुन मूल शक्ति छ त्यसलाई पाखा लगाएर समस्या समाधान गर्छु भनेर गर्दाखेरि समस्या समाधान हुन्छ र?
अब तपाईँले भन्न खोजेको आशयलाई मैले कहाँ जोडेँ भने राजा ज्ञानेन्द्रले गएको फागुन 6 गते प्रजातन्त्र दिवसको अवसर पारेर एउटा शुभकामना सन्देश प्रवाह गर्नुभयो। त्यहाँ उहाँले भन्नुभएको थियो कि राष्ट्रिय सहमति गरौँ, राष्ट्रिय समस्याको समाधान गरौँ, अनि बल्ल निर्वाचन गरौँ भनेर उहाँले भन्नुभएको थियो। त्यही हो यहाँले भन्न खोजे?
भन्न खोजे त्यही हो। राजाले त्यो मात्रै भनेका थिएनन्। 24 गतेको घटना घटिसकेपछि सेनाले बोलाउँदाखेरि म यो जनताको रगतमा होली खेलेर उ गरेर म सत्ता लिन चाहदिनँ, बस्दिनँ, तपाईँहरूले के गरी समस्या समाधान गर्नुहोस्, त्यसपछि अनि सबैलाई राखेर राष्ट्रहित हुने गरी काम गर्नुहोस्, म यो मलाई अहिले चाहिँदैन, म गर्दिनँ भनेपछि पछि अर्को उपाय खोजिएको हो। प्रजातन्त्र दिवसको अघिल्लो दिन चाहिँ नि राजाले चाहिँ नि राष्ट्रिय समस्या समाधान गर्नुपर्छ भनेर बोलिसकेपछि न त्योभन्दा अगाडि राजालाई कसैले खोजेर सल्लाह केही लियो, किन यसो भने हो नि त भनेर सोध्ने सोधनी भयो, न प्रजातन्त्र दिवसको उसमा चाहिँ ऊ आइसकेपछि यो के भन्न खोजेको हो, के कारणले हो भनेर कुनै निकायले सोध्यो। अरूले नसोद्धा नि सेनाले त सोध्नु पर्थ्यो नि त। नेपालको सेना भनेको त पृथ्वीनारायण शाहले स्थापना गरेर राखेको सेना हो नि त। नेपाली जनताले विश्वास गरेको त नेपाली सेनालाई हो नि त। राष्ट्रको जिम्मेवारी त नेपाली सेनाले लिनुपर्ने हो नि त। भनिसकेपछि राजालाई नै नसोधिकन राजालाई बाइपास गरेर राजा समर्थकहरूलाई चाहिँ नि मतलबै नगराएर चाहिँ निर्वाचन गराएर समाधान हुन्छ?
अब राजाको कुरालाई पनि जोडौँ है। राजाले यस्ता सन्देश पछिल्लो समय 62-63 यता राजाले गद्दी छोड्नु पर्यो र राजा जसरी नारायणहिटीबाट बाहिर निस्किनुभयो, त्यस यता पछिल्लो 2-3 वर्ष यता उहाँका शुभकामना सन्देशहरू अलिकति शाहीकालीन राजाको हैसियतले अथवा श्रीपाद महाराजधिराजको हैसियतले नै प्रकट भएर प्रसारण भएका देखिन्छन् के। अगाडि गत वर्ष फागुन 6 गते पनि कडै सन्देश दिनुभयो, त्यसले कुनै अर्थ राखेन। वैशाख 1 गते दिनुभयो, दसैँमा दिनुभयो, अस्ति पुस 27 गते पृथ्वी जयन्तीको अवसर पारेर दिनुभयो। हिजो त देश बनेन भन्ने चिन्ता थियो, अब त देश रहँदैन कि भन्ने चिन्ता छ भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँले अस्ति चाहिँ राष्ट्रिय समस्याको समाधान गरेर मात्रै निर्वाचनमा जाउँ भन्नुभयो। अब तपाईँले मलाई भनिदिनुहोस्, राजाले भन्न खोजेको राष्ट्रिय समस्या के हुन्? त्यो राष्ट्रिय समस्या कसले सम्बोधन गरिदिने हो, कसले सुनिदिने हो? सुशीला कार्कीले त्यो इन्डोर्स गर्ने हो कि अब यी दलका दलपतिहरूले गर्ने हो कि निर्वाचन आयोगले गर्ने हो कि? राजाले त भन्नलाई भनिदिनु भयो, त्यो कसले गरिदिने हो? जसरी 62-63मा आन्दोलन भइसकेपछि राजाको हैसियतले उहाँले मरेको संसदलाई पुनर्स्थापित गरिदिनु भयो र आज यो समस्या आएको छ भने राजाले अपेक्षा गरेको चाहिँ के हो, कोसँग हो यो राष्ट्रिय सहमति?
अब यसलाई एउटा जोडेर के भनौँ भने काँस खरानीले, तावा अमिलाले, नारी रजस्वलाले र नदी वेगले शुद्ध हुन्छ।
के भन्नुभयो रे?
काँस खरानीले,
काँस भनेको त्यो हाम्रो चरेस।
चरेस काँस खरानीले, तावा अमिलाले, नारी रजस्वलाले र नदी वेगले शुद्ध हुन्छ। यो तपाईँले गरेको प्रश्नलाई मैले के उत्तर दिन खोजेँ भने 5 बुँदे सहमति त 7 दलसँग भएको थियो नि। 7 दलको कुकर्मले गर्दाखेरि 23 र 24 गतेको घटना घट्या हो नि। यसमा विवाद त छैन। अन्तर्राष्ट्रिय जगतले पनि त्यही हेरे होला, यो अदृश्य शक्तिले पनि खोजे त्यही बाटो होला, र अरूले पनि खोजेको यही कुरो होला। अब राजाले सुशीला कार्कीलाई त चिन्दैनन्, जनताको नाताले चिन्ने बक्सिन्छ होला, तर प्रधानमन्त्रीको नाताले त देशको नेपाल देशको जनताले पनि उहाँलाई चिन्दैन। किन चिन्दैन भन्दा संविधान तहको मान्छे होइन। आज गोरखापत्रमा 3 जना राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले दिनुभएको छ, सन्देश दिनुभएको छ, त्यो गर्ने अधिकारै उहाँहरूलाई छैन।
किन?
कसरी छ त?
न राष्ट्रपतिलाई उहाँ प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार छ, न उपराष्ट्रपतिले त्यसलाई समर्थन गर्ने अधिकार छ, न उहाँ प्रधानमन्त्री हो भनेर यो चुनाव निर्वाचन गराउन लाग्नु भएको छ त्यो गराउने अधिकारै छ। 2072 सालको संविधान अन्तर्गत त मैले तपाईँलाई पहिले नै भनिसकेँ भने यहाँ उहाँको लागि त्यो हैसियतै छैन र नेपालको देशले पनि उहाँलाई प्रधानमन्त्री हो भनेर चिन्दैन त राजाले उहाँसँग किन आउ गर्ने अपेक्षा राख्ने?
भने
राजाले 7 दलका प्रतिनिधि र सेनाको सम्मतको रोबरमा बसेर यो समस्या समाधान गर्न खोजेको, तर उहाँहरू चुनावमा भड्केर जानुभएको छ, चुनाव गराउनु भएको छ, यत्रो खर्च गरेर देश डुबाएर। त्यो चुनावबाट निक्लेको परिणामले के नतिजा दिन्छ र के चाहिँ नि पराक्रम हुन्छ त? अब भोलि यो समस्या समाधान नहुने बित्तिकै अर्को शक्ति निक्लेर खेल्न थाल्छ। अनि के देश जहिले पनि द्वन्द्वमै फसिरहने, जहिले पनि तपाईँहरू चाहिँ ए फलानाले यसो भन्यो भनेर त्यसलाई नै पछि पछि गएर इन्टरभ्यू लिँदै हिँड्ने, त न तपाईँको पेसा चल्यो न देशले निकास पायो।
तर नि लोकतान्त्रिक मूल्य मान्यता बोकेको संविधान, लोकतान्त्रिक मूल्य मान्यता बोकेको मुलुकमा आवधिक निर्वाचन हुनु, बालिक मताधिकार मार्फत आफ्ना जनप्रतिनिधि छानेर सरकार बनाउनु, त्यो सरकारले काम कारबाही गर्नु सामान्य कुरा होइन र? तपाईँहरूले किन यति धेरै आकाश खस्न लागे जस्तो?
होइन, होइन, यो तपाईँले अलिक अर्कै कुराले बोल्नुभयो, यो त तपाईँसँगै राख्नुहोस्। तर कुरो के हो भने लोकतान्त्रिक मुलुकमा, कुनै पनि लोकतान्त्रिक मुलुकमा, प्रजातान्त्रिक मुलुकमा, कुनै पनि जाने विकसित मुलुकमा निर्वाचन क्षेत्रको 1 किलोमिटरसम्म कुनै पनि सुरक्षा निकाय कर्मी राख्न पाइँदैन।
कहाँ संविधानमा लेखेको छ?
अहिले संविधानमा नराखे पनि यो व्यवहारिक कुरा हो।
संविधानमा छ त्यो?
अहिले ऊ त्यहाँ बाटा सेनाको गाडी कुदिरहेछ, प्रहरीको गाडी कुदिरहेछ, त्यहाँ नेपाली जनताले के गर्छन् भनेर कुरा होइन नि त्यो।
के फरक पर्यो त? के फरक पर्यो?
उनीहरूलाई थाहा होला नि त यहाँ कुन चाहिँ अदृश्य शक्ति आएर कहाँ कहाँ आएर के के गर्दैछ भनेर उनीहरूले त बुझेको छ नि त। त्यो अदृश्य शक्तिलाई चाहिँ कसैले केही गर्ला भनेर सुरक्षा दिन खोजेको हो कि निर्वाचनलाई सुरक्षा दिन खोजेको हो? मेरो प्रश्न यो।
अदृश्य शक्तिले के देशका विरुद्धमा केही गतिविधि गर्दैछ भन्ने उसलाई
गर्ला होला, उसले चुनाव नजित्ने हो भने त गर्ला नि त, ऊ त पैसाको बिट्टो बोकेर आएर बसेको छ। अब भोलि कहाँ कहाँका मतपेटिकाहरू सटपाट होला।
तर मैले कुरो अझै तपाईँसँग बुझ्न खोजेको कुरो अझै प्रश्न भएन क्या। जस्तो राष्ट्रिय सहमतिकरण राजाको विषय उठाउनु भएको थियो नि यहाँले, राजालाई त संविधानले चिन्दैन,
कसलाई?
राजा ज्ञानेन्द्रलाई पत्र संविधानले चिन्छ?
कसले? त्यो संविधानसँग त मतलबै छैन नि। त्यो संविधानले न देश चिन्छ, न जनता चिन्छ, न ऊ गर्छ। त्यो संविधानलाई कसैले मानेको छ र 47 सालको संविधानमा जान पर्यो नि। 47 सालको संविधानको अक्षरश पालना गर्ने भनेर 7 बजे सहमति गरेको छ त। अनि मैले भनेको त्यही होइन त।
कहाँ गरेको छ 7 बजे सहमति?
छ त राजासँग।
संसद पुनर्स्थापना हुँदा? संसद पुनर्स्थापना
पुनर्स्थापना हुनुभन्दा अगाडि 7 दल बिचमा बसेर यो 7 बुँदे 5 बुँदे है, सरी 5 बुँदे सहमति भएर भारतको करण सिंह आएर साक्षी बसेर राजाले संसद पुनर्स्थापना गराउन लगाइसकेर संसद पुनर्स्थापना भइसकेपछि 8 दल भयो। जङ्गलमा बसेको जुन दल आएर मिसियो, त्यो दल आएर मिसिएपछि चाहिँ नि जबरजस्ती गरेर राजालाई फ्यालेको होइन। त्यो 47 सालको संविधान त उसँग जिउँदो होला नि त। उसँग शक्ति र पावर र यही यस्तै बल्मी चाहिँ गर्ने भने त भोलि चाहिँ नि सेनालाई उ गरेर चाहिँ मैले 47 सालको संविधान अन्तर्गत काम नभए मैले परीक्षणको लागि छोडेको थिएँ नि, त्यो हेर्नको लागि देश र जनताको लागि अप्ठ्यारो पऱ्यो हुनाले यो संविधान मैले लागू गरेका थिएँ भनेर बोल्न सक्ने अवस्था होला नि त। त्यसरी बोल्यो भने यिनीहरू 8 दलले गर्ने के छ त अहिले?
तर राजा ज्ञानेन्द्रले 5 बुँदे सहमति भएको कुनै प्रमाण अथवा तथ्यहरू राख्नु भएको छ भने यस्तो स्थितिमा त सार्वजनिक गर्दै भयो, त्यही करण सिंह मध्यस्थकर्ता भएका करण सिंह जिउँदै छन् होइन?
राजा पार्टी हो, राजा दल हो, राजा नेता हो, यस्तो कार्य गरेको छु भनेर चाहिँ बाटामा प्रमाण देखाउँदै हिँड्नलाई राजा भनेर त एउटा देशको शक्ति हो।
अनि किन गरे त 5 बुँदे के कालाई?
जसको जिजु बाजेले चाहिँ नि आर्जन गरेर स्थापना गरेको देश हो यो।
त्यसो भए किन गर्नु भएको त 5 बुँदे नदेखाउने, प्रमाण नदेखाउने दल जस्तो न?
त्यो त करण सिंहले देखाउनु पर्यो नि त, साक्षी बस्या त ऊ हो नि त, जिम्मेवारी बस्या त ऊ हो नि त। बिचमा बसेर तपाईँको र मेरो बिचमा कुनैले कसरी सहमति गराउने हो भने भारतको र उनीहरूको र करण सिंह साक्षी बस्या होइन, यो त उनीहरूले गर्नुपर्ने होइन। तपाईँ र मेरो बिचमा कुनै कारोबार लिने कारोबार गऱ्यौँ भने बिचमा बसेर कागज गर्ने छ भने त्यो कागज बस्ने साक्षी बस्नुपर्छ पर्दैन? भोलि काहीँ तपाईँको र मेरो बिचमा विवाद आएर अदालतमा मुद्दा पर्न गयो भने त्यो साक्षीले प्रमाणको लागि बुझ्नुपर्छ पर्दैन? किनाराको साक्षी भने के हो? यो त भारतको इन्डियाको र भारत देशका करण सिंहले आएर चाहिँ यस्तो भएको थियो र यसो गर्नुपर्छ भनेर बोलिदिनु पर्यो नि त, परेन?
अनि मैले अर्को प्रश्न तपाईँलाई सोधेको थिएँ कि राजाले राष्ट्रिय सहमतिको लागि प्रयास गर्नुभयो, राष्ट्रिय समस्याको समाधान गर्ने भन्नुभयो, चुनावको मुखमा सरकार पुगेको छ, त्यो चुनाव अब एउटा सङ्घार मात्रै क्रस गरेर उता जानेछ कि त्यो यो विषयलाई राजाले अलिकति अगाडि अलिकति समय राखेर कम्तीमा राजा महेन्द्रले पुस 1 गते कदम चालेको दिनलाई अवसर पारेर पुस 1 गते गर्दा भए पनि यसको एउटा मेसेज जान्थ्यो। जो समय घर्किसकेपछि लगन पछिको पोतेको त काम छैन, म्याद गुज्रेको औषधिको त काम छैन नि त।
यसको जवाब त तपाईँले हिजो अस्ति कता त्यहाँ हाम्रो एकजना वकिल साहबले आयोजना गरे ऊ खिचेर प्रसारण गर्नुभयो होइन, त्यसबाट आइसक्यो होला नि तपाईँलाई उत्तर आएको छैन।
तपाईँबाट पनि खोजे उत्तर।
राजाले मेची महाकाली भ्रमण गरेर ठाउँ ठाउँमा अभिनन्दन गर्दाखेरि चाहिँ नि राष्ट्रिय सहमति भएर जानुपर्छ राष्ट्रलाई यस्तो भएको छ भनेर राजाले बोलेको छैन। त्यो त अस्ति प्रजातन्त्र दिवसको उपलक्ष्यमा त्यो पनि अझ अघिल्लै दिन पारेर भनेका, यो निर्वाचन हुन लाग्यो भनेर गरे हो र?
अब तपाईँ एउटा कुरा गर्नुहोस् त, निर्वाचन त्यो स्थितिमा पुगेको छ, फर्किने अवस्थामा छैन। राजाले भनेको जस्तो निर्वाचन रोक्ने भने फेरि प्रत्युत्पादक भएर अर्को शक्तिले वितण्डा गर्यो, विध्वंस गर्यो, निर्वाचन सङ्घारमा पुगेको निर्वाचन रोकेर फेरि राष्ट्रिय सहमतितर्फ लाग्दाखेरि देशमा अर्को दुर्घटना भयो भने त्यसको जिम्मेवार को?
होइन, अदृश्य शक्तिले घुमाएर चाहिँ एउटा अधिकारै नभएको व्यक्तिलाई लगेर प्रधानमन्त्री बनाएको छ र त्यो प्रधानमन्त्रीले गराएको निर्वाचनलाई मान्नुपर्छ भन्ने छ र? त्यसो भए
कसले नमान्ने त?
जनताले मान्दैन भनेर सुख पायो नि त।
यत्रो जनता मेचीदेखि महाकालीसम्म कोही नयाँका नाममा, कोही पार्टीमा पार्टी बदल्यो अब देश बदल्छौ भनेर आएका नाममा, कोही पुरानोकै नाममा जनताहरू विभाजित छन्, जनताहरू उनीहरूको पक्षमा चुनावी दौडामा छन्, माहौलमा छन्। केही दिन अगाडिसम्म यिनीहरूको देश दौडा देख्नु भएन, चुनावी घर दैलो।
त्यो त्यसरी भएन। त्यो त नेपालका जनताहरूले राजनीति बुझेका छैनन् भनेर म तपाईँकै टेलिभिजनबाट 50 चोटि भनेको छु। अर्काले उचाले भरा उचालेर दौडिन्छन्, अर्काले दिएर चाहिँ यसो भन्छ अरे भनेपछि त्यहाँ पुग्छन्। मैले जनतासँग माफी मागेँ है, यो मैले गलत बोलेँ होला जस्तो लागेर मैले माफी मागेँ पहिले नै। किन भन्दाखेरि नेपाली जनताले राजनीति बुझ्नु भएको छैन। तपाईँले गएर जे भने पनि त्यसैको लै लै हो भनिदिने, म गएर जे भने पनि त्यसैको लै लै भएर हिँडेपछि त्यसरी जनताले गर्दै नेपाल बिग्रेको जनतैको कारणले हो। नेपालले यो अवस्था भोग्नु परेको पनि जनतैको कारणले हो। नेपालको राजनीतिक दलहरूले मनलाग्दी गर्न पाएको पनि जनताकै कारणले हो। जनतामा काम गर्ने ऊ छैन, जाँगर छैन, देश बनाउने इच्छा छैन। यहाँ लाले काले हर्के बिसुके जेसुकै आए पनि यो बन्दैन। यही अवस्थामा मैले अघि नै भनिसकेँ, नेपालका सबै कानुन चेन्ज गर्नुपर्छ। नेपालमा रहेका ब्युरोक्रेसीदेखि लिएर सुरक्षा निकायका सबैलाई परिवर्तन गर्नुपर्छ र अर्को कानुन बनाएर त्यो कानुन अनुसार कसलाई के गर्नु भन्ने जिम्मेवारी दिने गरी व्यवस्थापन गर्न सक्ने शक्ति आयो भने नेपालमा सुधार हुन्छ। होइन भने चुनाव भएर यो अहिले पर्सिको चुनावको परिणाम आएको 1.5 महिना 2 महिना पद्न पाउँदैन, फेरि अर्को द्वन्द्व सृष्टि सिर्जना हुन्छ र यो अदृश्य शक्तिले गराउँछ। त्यही उसले त अहिले यो निर्वाचनले चाहिँ उसको इच्छा आकाङ्क्षा त पूर्ति हुँदैन।
तर
यो योजना फेरि अहिलेदेखि होइन, 300 वर्ष अगाडिदेखिको योजना हो। अहिले सफल हुन हुन खोजे मात्रै हो।
तर अहिले यो कुरालाई हामीले बडो गम्भीरतापूर्वक सुन्यौँ र ध्यान दियौँ भने तपाईँले 300 वर्ष भन्नुभयो, म 30-35 वर्षभन्दा अगाडि अथवा बहुदल आएपछि 46को परिवर्तनपछि 47बाट गन्दाखेरि 82सम्म आउँदा 35 वर्ष भयो। 35 वर्षका दौरान सधैँभरि देश समस्यामा अल्झिरह्यो। त्यसमाथि नि 62-63 पछिको आन्दोलनपछि त नेपालमा गणतन्त्र आयो, राज संस्थै फाले, सधैँभरि राजालाई राज संस्थाले दोष लाउँथे, राजै फालेपछि अब के के नगर्छौँ भनेको थिए, उनीहरूलाई दोष गयो।
उनीहरूलाई दोष गयो,
अब प्रश्न कहाँनिर रह्यो भने 72को संविधान बनेपछि त झन् सत्ता त म्युजिकल चेयर जस्तो भयो। चुनाव लड्दाखेरि पनि उनीहरू एउटै चुनाव चिन्हमा 5-7वटा पार्टी मिलेर चुनाव लड्ने, दलविहीन अवस्थाको सिर्जना आफै गरे। म्युजिकल चेयरमा कहिले देउबा प्रधानमन्त्री, देउबापछि ओली प्रधानमन्त्री, ओलीपछि प्रचण्ड प्रधानमन्त्री, अनि फेरि देउबै प्रधानमन्त्री, त्यो रिङमा अर्कोलाई छिर्नै नदिने व्यवस्था बनाए। अब यो कुराबाट नेपालको राजनीति बर्बाद भयो, हामी हैरान भयौँ, देश बर्बाद तबाह भयो भनेर आन्दोलन पनि भयो। र अहिले रवि र बालेन जस्ता नयाँ अनुहार आएका छन्, यी देश लुट्ने भ्रष्टहरूलाई हामी ठिक पार्छौँ, गगनले काङ्ग्रेस मैले बदले अब देश बदल्छु भनेर आएका छन् भने यी विद्यमान समस्याहरू यी परिवर्तित अनुहारले बदलिहाल्छन् कि फेरिहाल्छन् कि यो चुनावपछि समाधान भइहाल्छ कि आशा झिनो आशा किन नराख्ने?
बुद्धि जस्तो हुन्छ त्यस्तै व्यवसाय कर्म गर्छ, उस्तै सहयोगी हुन्छ र त्यस अनुसारकै भाग्य बन्छ। जुन व्यक्तिको देश बनाउँछु, राष्ट्र बनाउँछु, राष्ट्रको स्वाधीनतालाई उ गराउँछु भन्ने हिसाबले यो संविधान बनेको थियो भने त्यो अनुरूपको बाटो बनेर अगाडि जाने थियो।
पात्रका कारण, प्रवृत्तिका कारण,
त्यो पात्र पनि दोष छ, प्रवृत्ति पनि दोष छ, प्रणाली सही छैन, प्रणाली पनि दूषित छ।
प्रवृत्तिको पनि तर प्रणाली सही छ भन्छन् कि उनीहरू। त्यो निर्जीव प्रणालीको के दोष भयो र?
किन त्यो त बनाउँदै त्यसरी बनाइएको छ नि त। त्यो घाइ संविधान लेख्ने त्यो घाइ भनेको नेपाली हो के घाइ भनेको छ, त्यो घाइले बनाएको संविधान नेपालीमा उल्टा गरे। त्यहाँ त यो अदृश्य शक्तिले जे जे फाइदा हुन्छ त्यो कुरा मात्रै लेखिएको छ। मैले तपाईँलाई त्यो अस्ति संविधानै ल्याएर देखाएर यहाँ हेर्नु त यो यसको चाहिँ के के पालना भयो भनेर तपाईँलाई सोधेको थिएन, सोधेको थियो नि।
हो।
त्यहाँभित्र त्यस्ता विकारहरू धेरै छन्, असङ्ख्य छ। तर त्यो नेपालको राजनीतिक दल र नेपाली जनताले केलाएर हेर्नु भएन क्या। राष्ट्र र राष्ट्रियता के हो भन्ने कुरो खोज्नु भएन त्यसभित्र क्या। त्यो खोजिदिएको भए त्यो कुरो पत्ता लाग्थ्यो र उहाँहरूले त्यो रोग निवारण गर्न खोजेको भए खोजिन्थ्यो होला। तर त्यतापट्टि कोही पनि नजाँदाखेरि कसरी भ्रष्टाचार गर्ने, कसरी मान्छे बेच्ने, कसरी पैसा आर्जन गर्ने, कसरी राष्ट्रको चाहिँ सम्पत्ति हिनामिना गरेर आफ्नो व्यक्तिगत र निजी गराउने भन्ने लागेर खेल भएको होइन यो। अनि त्यो अदृश्य शक्तिलाई के भयो भन्दाखेरि त्यो त्यहाँ भएका सम्पत्तिहरू त हामीले पो प्राप्त गर्नु पर्थ्यो त। त्यो प्राप्त गर्नलाई हामीले यत्रो लगानी गरेका छौँ भने तिमीहरू उताबाट पनि लिने यता पनि खाने। त्यति नेपालका त्यो अग्ला अग्ला सगरमाथाका डाँडा, यो डाँडा, शिवपुरीको डाँडा, यो चन्द्रगिरीको डाँडा, अग्ला अग्ला त ठाउँ त हामीलाई पो चाहिएर हामीले चाहिँ लिन खोजेको त। तिमीहरूले त्यहाँ गएर भ्युटार गराएर बनाएर बस्न पैसा दिया हो भनेर केपीलाई चाहिँ लखेट्या होइन र,
हो।
शेरबहादुरलाई कुट्या होइन र। त्यस्तै पऱ्यो र भ्याएको भए अहिलेको यो जुन हिजो गोरखापत्रमा वक्तव्य दिनेले राष्ट्रपति के भन्नुहुन्छ तपाईँहरू, त्यसलाई पनि बागिरहेको र मार्थे नि त। मार्ने त उनीहरूको त मार्ने योजनै थियो नि त, सेनाले जोगाइदियो। किन जोगाइदियो त्यो थाहा छैन मलाई। तर अहिले सेनाले त्यही प्रवृत्तिलाई फेरि उचालेर त्यही स्थानमा पुर्याउन किन खोजिरहेको छ भन्ने मात्रै प्रश्न हो मेरो।
भनेपछि तपाईँले अघि प्रश्न उठाउनु भएको थियो सेना चुनावमा आउनु गलत हो किन?
हो, गलत हो, हो,
यो कुरा मैले एकजना पूर्व जर्नेलसँग कुरा राखेको थिएँ, के भारतीय सेना ल्याएर गर्ने, के अमेरिकी सेना ल्याएर गर्ने, कि चिनिया सेना ल्याएर गर्ने?
होइन
नेपालको सेनाले सुरक्षा गरेर चुनाव हुन्छ भने किन टाउको दुखाइ?
होइन होइन। नेपालको सेनाले सेनाको वर्दी लगाएर सुरक्षा निकायको निर्वाचन गराउन जान मिलेन।
के फरक पर्छ?
जुन जसले जेसुकै भाष्य प्रयोग गर्यो यसमा अर्थ छैन, राख्दिनँ म। यदि नेपाल प्रजातान्त्रिक मुलुक हो होइन विदेशीको खेल मैदान हो भनेदेखि जे गर्दा पनि भयो, त्यो हामीले बोलेर बोल्ने ठाउँ भएन। होइन भने म सेनालाई आस्था गर्छु, म सेनालाई सम्मान गर्छु। सेनाले बाटो खन्न जाने नि होइन, सेनाले के अरे चुनाव गराउन जाने नि होइन। सेनाले त आफ्नो राष्ट्रको सुरक्षा गरेर, आफ्नो सिमानाको संरक्षण गरेर, बाह्य राष्ट्रहरूले आएर आक्रमण गर्यो भने त्यसको चाहिँ नि के गर्नुपर्छ, त्यसको उपयुक्त निकास खोजेर अगाडि बढेर काम गराउन जानु पर्ने ठाउँमा निर्वाचन गराउन जानुपर्ने सेनालाई के को टाउको दुखायो र? उनीहरूलाई मार्न आएको थिए, काट्न आएको थिए, सेनाले जोगाइदिएको थियो।
होइन, चौथो यस्तो नि सर, 48 सालदेखि हेर्दै आउनु भने चौथो घेरामा त सेना जहिले पनि छ क्या।
त्यसपछि जिम्मा लगाएर बस्दै भन्थ्यो।
48मा पनि छ, 51मा पनि छ, 56मा पनि छ, 64मा पनि छ, 70मा पनि छ, 74मा पनि छ, 79मा पनि छ। चौथो घेरामा, पहिलो घेरामा निर्वाचन प्रहरी, अहिले त्यति बेलाको म्यादी प्रहरी, त्यसपछि जनपद, सशस्त्र, अनि चौथो घेरामा त सेना जहिले पनि छ त।
त्यो बेलाको समय र अहिलेको समयमा बिल्कुल फरक हो। त्यतिखेर नेपाली जनता इन्डियामा बसेर माओवादीको नाममा राज्य आतङ्क गरेर राष्ट्रका मान्छे र राष्ट्रको सम्पत्ति ध्वस्त पारेर हिँडिरहेको समूह पनि त्यो निर्वाचनमा समावेश हुन आयो थियो। चौथो घेरामा बस्नु ठिक थियो। अहिले सेना चौथो घेरामा छैन, एक नम्बर पहिलो घेरामै छ।
पहिलो घेरामै छ
अनि कहाँ छ त, के छ त?
भने यसले यो नियत के हो त?
यो बाटोमा चाहिँ अहिले सशस्त्र र अरू प्रहरीले गस्ती गर्ने कि सेनाले गस्ती गर्ने?
यसको नियत के हो त भन्नु?
सेनाले गस्ती त कस्तो गर्ने भन्दा बाह्य शक्तिले आएर नेपालमा आक्रमण गर्दैछ है भने मात्रै हो सेनाले त्यसरी गस्ती गर्ने।
यसको मकसद के हो त? त्यसो भए यसको नियत के हो?
अब त म यसमा बताउन चाहन्न, नियत मलाई थाहा छ, म यहाँ बचाउन चाहन्न।
केही छ?
म सेनालाई सम्मान गर्छु, अझै पनि सेना सुध्रिनुपर्छ भन्नेमा म छु।
अब राजा ज्ञानेन्द्रको राष्ट्रिय सहमतिको कुरा अलिकति बाँकी रह्यो कि उहाँको इच्छा के हो? मलाई राजगद्दीमा राख अनि राष्ट्रिय सहमति हुन्छ, मलाई राजा बनाऊ अनि समस्या समाधान हुन्छ, होइन भने न भू राजनीति जटिलता तिमीहरूले समाधान गर्न सक्छौ, दक्षिण र उत्तरको जटिलता यहाँ छ, पश्चिमको पनि त्यस्तै छ, तिमीहरूले यो व्यवस्थापन गर्न सक्दैनौ। पहिला उहाँले भनेको राष्ट्रिय समस्या के हो
ल पढ्नुहोस्, अब म तपाईँलाई स्पष्ट रूपमा 2047 सालको संविधानलाई यथावत राखेर सोही बमोजिम गर्ने भनेर त सात दलले सम्झौता किन गर्यो? एक नम्बरमा त्यसको व्यवस्थापन केही त गर्नु पर्यो, केही त उत्तर त दिनु पर्यो, मिलाउनु त पर्यो। 2047 सालको संविधान आजका दिनसम्म पनि ठाडै छ, राजाले खारिज गरेको छैन, त्यो राजा बाहेक अरूले खारिज हुँदैन। दुई नम्बरमा आएर देशको अवस्था यस्तो किन भयो, किन गराइयो, भएका सम्पत्ति सम्पदाहरू किन लुटियो, खोला नाला मन्दिरदेखि आदि इत्यादि किन खाइयो, त्यसको हिसाब किताब बुझाउनु पर्यो भन्ने कुरो हो। अर्को तिन नम्बरमा के हो भन्दाखेरि सहमति गर्ने एउटा, काम गर्ने अर्को, र विदेशी खेल मैदान बनाउने तिमीहरूको अधिकार छ भन्ने कुरो हो। चार नम्बरमा कुरो के हो भन्दाखेरि राष्ट्रमा जनताहरूलाई दुःख पारेर विदेश पठाएर विदेशको मरुभूमिमा चाहिँ परेड खेलाएर तिमीहरू चाहिँ राष्ट्रिय सम्पदाभित्रको चाहिँ सम्पत्ति लुटेर चाहिँ नि आफ्नो मोज मस्ती गर्ने हो भन्ने हो। र पाँचौँ नम्बरमा चाहिँ के हो भन्दा राष्ट्र भनेको हाम्रो पुर्खाले आर्जन गरेको हो, तिमीहरूलाई जति अधिकार छ त्यति मेरो पनि अधिकार छ, र के तिमीहरूले 2047 सालको संविधान मबाट खारिज गरौ, होइन भने त्यो अनुसारको मलाई स्थान दिने कि कसलाई स्थान दिने, एउटा राजा नभए हुँदैन भन्नु यही हो।
भने प्रष्ट कुरा यही हो राजा। यो
यो पाँचवटा कुरा यही हो,
बिना चुनाव गरियो भने के हुन्छ?
हुँदैन।
चुनाव त हुन लाग्यो
मैले भनिसकेँ, होस् न चुनाव त होस्, मलाई हामीलाई मतलब छैन, समाधान हुँदैन।
तर समाधान हुँदैन।
यसको एक डेढ महिना दुई महिना पछाडि फेरि अर्को समस्या निक्लिन्छ।
ल ठिक छ। अब अन्तिममा अहिले मध्यपूर्वमा खाडी युद्ध भइरहेछ, त्यहाँ देखिरहेछौँ 20 लाख नेपाली त्यहाँ खाडी राष्ट्रमा काम गर्छन्, त्यो रेमिट्यान्सले देश धानिरहेछ। यति बेला पनि इरान र अमेरिकाको इजरायलको बिचमा लडाइँ चलिरहेछ। अमेरिकाका एलाई कतार, दुबई, अब कुवेत लगायतका ठाउँमा अमेरिकी दूतावासमा इरानले प्रहार गरेर ध्वस्तै पारिदिरहेछ। हर्मुज बन्द भइसक्यो त्यो बन्दरगाह। अब त्यसले नेपालमा के असर पार्छ र त्यो लडाइँले विश्वव्यापी रूपमा के अर्थ राख्छ?
अब पहिले म तपाईँलाई के भन्छु भने त्यो आक्रमण सुरु कसले गर्यो?
अमेरिकाले गर्यो,
अमेरिकाले गरेन, इजरायलले गर्यो कि इरानले गर्यो?
इजरायलले गर्यो, इजरायलले गर्यो,
इजरायलले गर्यो। दोष इरानको कि इजरायलको?
इजरायलको,
इजरायललाई त अराउने को? अमेरिका।
अमेरिका।
नेपाल सिद्ध्याउनेको अमेरिका हो र अमेरिका हो।
अमेरिका
अब इजरायलले चाहिँ नि अर्काको बसिरहेको अर्काको मान्छे मार्न पाइन्छ?
पाइँदैन।
तपाईँ घरमा बसिरहनु भएको छ, तपाईँलाई चाहिँ मैले बिना कारण चाहिँ गएर चाहिँ मार्न थालेँ भने तपाईँलाई के मलाई बाँकी राख्नुहुन्छ?
राखिँदैन।
राख्नुहुन्न नि। नराख्ने भएपछि यो समस्या त्यही हो। यो के हो भन्दा एउटा राष्ट्र शक्तिशाली राष्ट्रलाई अर्को शक्तिशाली राष्ट्रले यसरी हेपेर पेलेर मार्ने, काट्ने, हत्या गर्ने, सम्पदा नष्ट गर्ने पाउने भनेर कुनैले पनि गर्न पाउँदैन। अधिकार जति एउटा राष्ट्रको छ, सानो होस् ठुलो होस्, धनी होस् गरिब होस्, उति बराबर सबै राष्ट्रको अधिकार समान हुन्छ। त्यो समानभन्दा बाहिर गएको कारणले इरानले चाहिँ नि प्रतिकार गरेको हो, त्यो गर्नुपर्छ, त्यो स्वाभाविक छ। म इरानको समर्थन गर्न चाहन्छु।
अनि त्यसले यहाँ नेपालमा असर के पार्छ?
असर पर्छ। उही तपाईँले भने तेल आउँदैन, मट्टी तेल आउँदैन, अन्य तेल आउँदैन, अब भए चाहिँ के छ, हाम्रो नेपालै ध्वस्त भइरहेछ भने त्यो नआओस्, मलाई त्यो मतलब कुरो भएन।
तर महँगी आकाश चोला,
मैले अजिम्मेवारी कुरा बोलेँ, तर अझै अजिम्मेवारी कुरा मैले बोलेँ होला, तर मैले के भन्न चाहेँ भने तपाईँको घर तपाईँको हो, मेरो घर मेरो हो। तपाईँको घरको अधिकार तपाईँलाई हुन्छ, मेरो घरको अधिकार मलाई हुन्छ। न मैले तपाईँको घरमा गएर हस्तक्षेप गर्न सक्छु, न तपाईँले मलाई आएर हस्तक्षेप गर्न सक्नुहुन्छ। बलियो छ, धनी छ, पावर छ भन्दैमा जे पनि गर्दै हिँड्न पाइन्छ?
तर हामीले पीडा त भोग्नुपर्ने स्थिति आयो नि त।
आयो।
अब नयाँ सरकार
अब म त भन्छु भने इरानले चाहिँ नि इजरायल र अमेरिका पनि ध्वस्त बनाउनुपर्छ।
तपाईँको चाहिँ प्रस्ताव त्यो छ,
मेरो प्रस्ताव यो
त्योभन्दा विश्वयुद्ध भइयो नि त।
होस् न त, किन भएकै हो नि। त्यसपछि बरु मरे मर्छ, बाँचे रहन्छ, देश रहेरहन्छ, नरहे रहँदैन, चिन्ता त हुँदैन नि। बिहान उठ्यो भने देश छैन, बेलुका उठ्यो भने देश छैन, सबै विदेशीले लुटिसके, विदेशीले खाइसके भनेर बाँच्नुभन्दा मर्न जाति हो नि त।
त्योभन्दा अर्को उपाय छ।
बुझ्नुभयो? यो के भने धेरै भएपछि ऊ अजिम्मेवारी कुराहरू पनि बोल्नुपर्ने अवस्था आउँदो रहेछ।
अति भयो होइन?
अति भयो, अति भएपछि खति हुन्छ। त्यस कारणले अरूलाई बिना हकमा दुःख दिनु पाइँदैन, दुःख दिन पाइँदैन। राजा वीरेन्द्रलाई चाहिँ त्यही गरेर हत्या गरे होइन, राजा महेन्द्रलाई चाहिँ रहले त्यही उ गरेर मारेको होइन, पृथ्वीनारायण शाहलाई चाहिँ नि स्लो पोइजन खुवाएर मारे होइन,
यसको बदला लिनु पर्छ,
राजा त्रिभुवनले चाहिँ नि भने मानेन भनेर त्यही इन्डियाले चाहिँ नि उ गरेर लगेर विष खुवाएर मारे होइन। त्यो चाहिँ पाइयो। त्यो कुरो हामीलाई थाहा छ नि त।
यसको बदला लिनुपर्छ,
अनि इजरायलले चाहिँ इरानलाई चाहिँ हान्न पाउँछ अमेरिकाले उक्सायो भन्दैमा?
यसको जवाब दिनु इरानको अधिकार हो।
अधिकार हो, उसले गर्यो, ठिक गर्यो, र अझै योभन्दा बढी गर्नुपर्छ। धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
खुसी लाग्यो, बोलाउनु भयो, यति बोल्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै।
हस्।